जेनजीको प्रदर्शनमा प्रहरीको अत्याधिक दमनबाट 19 जनाको ज्यान गएपछि आलोचना खेपिरहेका गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। प्रहरी दमनको विरोधमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भइरहेका बेला गृहमन्त्रीको राजीनामाको खबर बाहिरिएको छ। कांग्रेसको बैठकमा गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठेको थियो। ठूलो मानवीय क्षति हुने गरी बल प्रयोग गरेको भन्दै नेताहरूले प्रश्न उठाएका थिए। घटनाको जिम्मेवारी लिँदै लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष बैठकले निकालेको छ। अब उहाँको राजीनामा आउँछ, कांग्रेसका एक पदाधिकारीले नेपाल टाइम्सलाई बताएका छन्। जेनजीले काठमाडौँ सहित देशका विभिन्न सहरमा गरेको प्रदर्शनमा ठूलो मानवीय क्षति भएको छ। काठमाडौँ उपत्यकामा 18 र इटहरीमा 2 जना गरी 20 जनाको मृत्यु भएको छ। 347 भन्दा बढी घाइते भएका छन्। बानेश्वरको संसद भवनमा प्रदर्शनकारी प्रवेश गरेका थिए, जसमध्ये राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै 8 जनाको निधन भएको अस्पताल प्रशासनले जनाएको छ। यी मध्ये 5 जनाको पहिचान भएको छ। ग्लोबल कलेजमा अध्ययनरत 19 वर्षीय श्रीयाम चौलागाई, बाँकेका 21 वर्षीय सुलभराज श्रेष्ठ, कृतिपुरका 42 वर्षीय बुद्धि तामाङ, वर्ष नखुलेका गौरव जोशी र स्टप अधिकारीको मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको हो। गम्भीर घाइते अवस्थामा ल्याइएका उनीहरूको उपचारकै क्रममा ज्यान गएको हो। मृतक मध्ये बाँकी 3 जनाको अझै शनाखत हुन सकेको छैन। यसैगरी काठमाडौँ मेडिकल कलेजमा मृत्यु भएका मध्ये सौरभ किशोर श्रेष्ठ र सुभाष पोखरेलको पहिचान भएको छ। बाँकी 12 जनाको अझै शनाखत भइसकेको छैन। काठमाडौँका नयाँ बानेश्वर स्थित सिभिल एभरेस्ट, सिनामंगलमा रहेको केएमसी अस्पताल, वीर अस्पताल, ट्रमा सेन्टर, टिचिङ अस्पताल र ललितपुरको पाटन अस्पतालमा पनि घाइतेको उपचार जारी रहेको छ। काठमाडौँका विभिन्न अस्पतालमा 256 बढी घाइतेको उपचार जारी छ। यता प्रहरीले भने जेनजीको प्रदर्शनमा 19 जनाको मृत्यु भएको जनाएको छ। प्रदर्शनमा कति गोली चलाउनु परेको थियो भन्ने चाहिँ प्रहरीले खुलाउन चाहेको छैन। त्यसैगरी प्रधानमन्त्रीको समेत चौतर्फी राजीनामा माग भइरहेका बेला प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदको बैठक बोलाएका छन्। यद्यपि आज बसेको यो मन्त्रीपरिषदको बैठक नियमित हो। हरेक सोमबार मन्त्रीपरिषदको बैठक बस्ने गरेको छ। यद्यपि जेनजीहरूको प्रदर्शनपछि बसेको बैठकलाई चासोका साथ हेरिएको छ। प्रतिपक्ष सबै दलहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तत्कालै सरकार विघटन गर्न आह्वान गरेको छ। सोमबार भएको जेनजीहरूको प्रदर्शनपछि बसेको आकस्मिक पदाधिकारी बैठकले वर्तमान सरकारको उपदेयता सकिएको निष्कर्ष निकाल्दै विघटन गर्न आह्वान गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। यस घटनाबाट वर्तमान सरकारको उपादेयता समाप्त भएको राप्रपाको निष्कर्ष रहेको छ। उनले भने, तत्काल सरकार विघटन र सबै समस्याको समाधान तथा नयाँ समझदारीको लागि राप्रपा आह्वान गर्दछ। सामाजिक सञ्जाल बन्दको विरोधमा भएको प्रदर्शनमा सरकारले दमन गरेको राप्रपाले बताएको छ। शान्तिपूर्ण प्रदर्शन माथिको जंगली रवैयाबाट सरकारको स्वेच्छाचारी, अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र उदाङ्गो भएको छ, राप्रपाले भनेको छ। आजको बर्बर दमनपूर्ण घटनालाई राप्रपाले नेपाली इतिहासकै क्रूर र दुखद घटनाको रूपमा लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अर्ली चुनावको माग गरेको छ। वर्तमान सरकार बर्खास्त गरी ताजा जनादेशमा जानुपर्ने रासोपाको माग छ। जेनजीको प्रदर्शनमा प्रहरीले दमन गरेपछि त्यसबारेमा निर्णय लिन बसेको रासोपाको सचिवालय बैठकले वर्तमान सरकारको औचित्य पूर्णतया समाप्त भएको निष्कर्ष निकालेको छ। यस्तै रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न पनि माग गरेको छ। एमाले र कांग्रेसको वर्तमान सरकार राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षसहित ताजा जनादेशमा जानुपर्ने माग रासोपाले गरेको छ। निहत्था नवयुवाहरूले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो प्रहरमै सरकारले गरेको आम हत्या हामी घोर निन्दा गर्दै चेतावनी सन्तानमा लतपतिएर कुशासन लम्ब्याउने कुचेष्टा जनताले सहने छैनन् र यो आततायी शासनको जनप्रतिवाद हुनेछ। माओवादीले समेत प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। यस्तै सरकारले नरसंहार गरेको दावी गरेको छ। जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत गोर्खामा रहेका शीर्ष नेताहरूको अनौपचारिक बैठकले प्रधानमन्त्रीले तत्कालै राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको।
हो। जेएनजी आन्दोलनका क्रममा सरकारले प्रदर्शन गरेको व्यवहार अनुचित रहेको माओवादीको भनाइ छ। परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनै पर्ने निष्कर्षमा पुगिएको नेताहरूले बताएका छन्।